सेवा नै धर्म हो। अब कतिजना त बिचल्ली होलान्, अब सरकारले केही नगरेसम्म यो सबै हुन त सरकारले धेरै गरेको छ होइन, तर यो जुन यो रिक्सा चालकहरू छन्, जुन यो सडकको बच्चा बालबच्चाहरूलाई त्यति ध्यान दिएको छैन, तिनीहरूलाई सबैले त राहत पाएको छैनन् भनेर मनको शान्तिको लागि मैले ल ठिक छ, अब यो पकाएर नै खुवाउँ, यो काँचो चामल दिनुभन्दा त पकाउनु ग्यासको समस्या, तेलको समस्या, त्यो समस्यालाई त सबैले पुरा गर्न सक्दैन। सुरु गर्दाखेरि 50-60 जना सुरु गरेको थिएँ। त्यसपछि 3-4 दिनपछि मान्छेको चाप बढ्दै गयो, अनि त्यसपछि मैले दिनको 200 चाहिँ गरेको छु, 200 भन्दा 10-15% खैरे छन्, बाँकी सब रिक्सा चालक अनि सडकका बच्चाहरू, बालबच्चाहरू, अनि यो सामान उठाउने जुन यो भार उठाउने हुन्छन्, भरिया भनौँ न, भरिया ज्यामी काम गर्नेहरू, तिनीहरू धेरै छ। अहिले मलाई दुई तिनजना साथीले चाहिँ सहयोग गर्नुभएको छ, कतिले दुई बोरा चामल दिनुभयो, कति एक बोरा दिनुभयो, त्यस्तो तिनजनाले सहयोग गर्नुभयो। लकडाउन अवधिसम्म सोचेको हो मैले, भ्याएसम्म सकेसम्म मैले गोजी नरितेसम्म मेरो होइन, अरूले सहयोग पनि गरिरहेको छन्, अरूले सहयोग गर्दाखेरि लम्बिन सक्छ, बढिन सक्छ, तर जबसम्म लकडाउन हुन्छ त्यो अवधिसम्म मैले प्लान गरेको छु। आफूलाई म सुरक्षित गर्छु, आउनुभन्दा पहिला म सेनिटाइज गर्छु, ठाउँलाई सेनिटाइज गर्छु, पिपी लगाएको छु मैले, आफूलाई प्रोटेक्टेड छु, म टाढै बस्छु होइन। अनि यस म घर जाँदाखेरि म आफूलाई लुगाहरू फुकाल्छु, सेनिटाइज गर्छु, नुहाउँछु, अनि मात्रै घरभित्र प्रवेश गर्छु। टोल छिमेकलाई, हरेक मान्छेले टोल छिमेकलाई मात्र ध्यान दियो भने सायद कोही भोको नरहला।